चाहिँ आफ्नो कुर्सीबाट भनिसकेपछि हामी स्वयं सबै वहीँ छौँ भनिसकेपछि मैले भने तपाईँको अन्तिम भनाइ यही हो, म अब यसरी नै निस्क्यौँ भनेपछि म बाहिर निस्केँ। निस्केर फेरि चाहिँ हामीलाई के अरे यो श्रेष्ठदारको उसमा जाने भन्ने कुरा भयो। अनि म फेरि त्यहाँ आज कुनै पनि निर्णय नलिई नफर्किने भनेर बस्दाखेरि श्रेष्ठदार थियौँ चाहिँ हामीलाई लगियो, उहाँले 10 मिनट टाइम लिएर। अनि त्यसपछि उहाँबाट हामी चाहिँ अझ जिल्ला अदालतको 4जना न्यायाधीशमध्ये सिनियर न्यायाधीश हुनुहुँदो रहेछ एकजना, उहाँको के रत्न श्रेष्ठ भन्ने यस्तै के नाम छ। अनि हामी उहाँसित गएर थुप्रै त्यो दिनको प्रक्रिया बारेमा छलफल भयो। छलफल हुँदाखेरि उहाँले भन्नुभयो ठिक छ, म साथीहरूलाई चाहिँ म भन्छु, म सम्झाउँछु, यो नहुन पर्ने हो, किन भयो भनेर भन्दाखेरि अनि हाम्रो धारणा के रह्यो भने हामी मौखिक रूपमा हामी मान्दैनौँ, आज हामी अदालतबाट कुनै पनि निर्णय नलिकन हामी फर्किने छैनौँ, त्यसो हुँदाखेरि तपाईँले तुरुन्तै लिखित रूपमा हामीलाई ऊ दिनु पर्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा निवेदन पेस गर्नु भनेर जो एउटा निवेदन छ, अनि त्यो निवेदनमा चाहिँ तपाईँको हाम्रो प्राइभेट वकिल पनि त्यहीँ हुनुहुन्थ्यो। निवेदनमा बार बार तपाईँहरूलाई दुःख भएको हुँदाखेरि अबदेखि एकदम उचित टाइम सबैको सल्लाह मिलाएर उचित टाइममा मात्रै चाहिँ पेशी राख्ने, अबको पेशी चाहिँ नअट्ने भनेर चाहिँ रहेछ एउटा निवेदन पेस गर्नु भनेर हामीले त्यो निवेदन पेस गरेर मिसिलमा जान्छ भनेपछि त्यो मिसिलमा गएको छ हामीले पेस गरेको निवेदन। त्यसपछि फेरि हाम्रो चाहिँ चैत 14 गते हाम्रो पेशी भयो। अनि त्यो पेशी हुँदा हुँदै हाम्रो वकिलले र सरकारी वकिलले त्यहाँ बहस गर्नुभयो, अनि जो जे बहस गर्नु थियो त्यो गर्नुभयो। अनि त्यो गरिसकेपछि अब के गर्ने त, यो कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। अनि त्यहाँ फेरि अर्को बखेडा निकालियो। हेर्नुहोस्, अब म सबैलाई अपिल गर्न चाहन्छु, म कानुनविद पनि होइन, म चाहिँ साधारण किसानको छोरो अनि अर्काको गुलाम गरेर पेन्सन खाएर बसेको मान्छे भनेपछि मलाई यति सम्पूर्ण जानकारी त भएन। अनि त्यो नअट्ने भनेर त्यहाँ गइसकेपछि उहाँले चाहिँ फेरि एउटा अर्को बखेडा के निकाल्नु भयो भने म यो सोध्न चाहन्छु तपाईँहरूको मार्फत लाखौँ देशवासीलाई चाहिँ 3 करोड 92 लाख 92 हजार चाहिँ जनतालाई चाहिँ अब न्यायालयले जवाब दिनैपर्छ, जवाब दिनुपर्छ, तपाईँ हामीले मान्नु पनि पर्छ। मेरो अपिल पनि त्यही हो हेर्नु, किनभने त्यहाँ चाहिँ एउटा बखेडा कस्तो निकालेर उहाँले त्यो दिन स्थगित गरिदिनु भयो भने अब फाँटबाट हाम्रो 3 नम्बर फाँटमा हुन्छ, फाँट भनेको त कर्मचारी रहने फाँट हो, त्यहाँ डकुमेन्टहरू मिलाउने यताउति गर्ने सबै कुरो हुन्छ। अनि उहाँले चाहिँ न्यायाधीश जस्तोबाट के आदेश भयो त्यो दिन भन्नु होला भने फाँटबाट टिपोट लेखेर दिने भनेर चाहिँ रोकिदिनु भयो। हेर्नुहोस्, अब त्यो फाँटमा कर्मचारीले दिएको टिपोट अब न्यायाधीशमा त मिसिल जान्छ। हेर्नुहोस्, 500 पाताको मिसिल छ उहाँ, हाम्रो यो मिसिल जस्तो यो त थोरै मात्रै मैले लिएको छु, अनि उहाँ चाहिँ यति ठुलो चाहिँ मिसिल छ। अनि यो फाँटबाट टिपोट लेख्ने भनेर त्यो दिन स्थगित भयो।
ए हल्का यता बस।
अनि त्यो पछि फेरि हामीले भन्यौँ ठिक छ के भयो भन्दाखेरि अब फाँटले लेखेर दिने अरे टिपोट के के छ पोइन्टमा लेखेर फाइल पेस गर्ने अरे अदा के अरे न्यायाधीशलाई भनेर यो भएको भन्ने कुरो भयो। त्यसपछि हामी फर्क्यौँ, फर्केको लगत्तै चाहिँ हाम्रो अस्ति हिजो होइन, हिजो 28 गते हाम्रो पेशी भनेर हिजो हामी सम्भवतः हामी पुग्ने पनि थिएनौँ, किनभने हिजो यो दुम्कीबासमा चाहिँ यो पुलको कारणले हजारौँ गाडी त्यहाँ ब्लक थिए। हामी 10-11 बजे पुग्ने, हामी पुग्ने सम्भावना देखेका त थिएनौँ। फेरि पनि हामी अर्को रुट अपनाएर हामी जसरी तसरी हेटौँडा 11 बजे पुग्यौँ। हामी जब तपाईँको हेटौँडा पुग्यौँ त्यससम्म निक्लिएको थिएन। हामी पुगेर 11 बजेतिर पर्ची टाँसियो। हेर्नुहोस्, मेरो अलिकति शङ्का त त्यहाँ माथि पनि छ, त्यो त अब जनताले हेर्ने कुरो हो, मैले बताउने हो, हामी सबै सर्वसाधारण जनताहरूले बुझ्ने कुरा हो। अनि त्यसपछि चाहिँ त्यहाँ एउटा पर्ची टाँसिन्छ हेर्नुहोस्, अनि पर्ची टाँसियो, पर्ची के भनेर मेरो केसको कुनै पनि मुद्दा सबभन्दा तपाईँ हामीले ध्यान दिनुपर्ने सुस्मिता हत्याकाण्ड भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा, मतलब यस्तो क्रूर हत्याको काण्ड हाम्रो चाहिँ हत्याका थुप्रै पनि ऊ छन्, तर चाहिँ यो यस्तो हत्याको फाइल कमसेकम मात्रै होला हाम्रो। अनि यो मुद्दा सुनवाई हुनुपर्नेमा हिजो चाहिँ अंशबन्द लडाइँ भाती के के भएको चाहिँ मुद्दा हेर्ने भनेर तपाईँको त दुईवटा न्यायाधीश हुनुहुन्न रहेछ, तपाईँको मुद्दा त नहुने न्यायाधीशमा पऱ्यो अरे। ल म सोध्न चाहन्छु अनि सम्मान्य अदालतलाई म सम्मान गर्छु, अनि मेरो प्रश्न यहीँबाट कमसेकम सर्वोच्च अदालतसम्म पनि पुग्नुपर्छ मैले भन्छु, किनभने यही हो, नआएकोलाई मान्छे आएन भने त्यसैमा पऱ्यो अरे भनेपछि कसरी गोला थुत्तियो, कसरी हालियो, हाल्दै हालिएन त्यहाँ। नआएको जो दुईवटा न्यायाधीश आउनु भएको थिएन, दुईजना न्यायाधीश दुईजना मात्रै हुनुहुन्थ्यो।
चाहिँ यस्तो जघन्य मुद्दा चाहिँ नआएकोमा पर्यो अरे भनेर त्यहाँ चाहिँ सार्नु भएछ। अनि हामी तत्काल उठेर आएको अवस्था छ। अनि र हामी 2 वर्ष भयो, यो 2 वर्षभित्रमा हामीलाई लाग्ने खर्च भनेको कमसेकम 30,000 एक दिनको भनेपछि अब हाम्रो चाहिँ अनुरोध के भने यो 30,000 2 वर्षको हिजो 77बाट जसको सरकार होस् यो पैसा हामीलाई लागेको खर्च चाहिँ यसो सरकारले भर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। होइन यदि चाहिँ जसो त्यो पनि अन्यथा हुन जान्छ भनेदेखि तपाईँको हामीले जनप्रतिनिधि चुनेर कसलाई के को लागि पठाउने हो? मेरो जिज्ञासा त्यति छ। जनप्रतिनिधि पठाउने भनेको सही कानुन, जनतालाई सही न्याय दिनको लागि चाहिँ प्रतिनिधि पठाउने हो। त्यसकारण मेरो सरकारलाई अनुरोध छ, तुरुन्त सरकारले तपाईँको चाहिँ पार्लियामेन्टलाई बोलाएर अनि मेरो मुद्दा कि मेरो 2 वर्षको खर्च सरकारले भर्नु पर्यो, होइन भनेदेखि तुरुन्त पार्लियामेन्ट बोलाएर यिनीहरूले त जे गरे नि हुने रहेछ नि, लेखेर पनि अब नसर्ने भनेर लेखेर दिएर सारेर पनि हुने रहेछ, पैना पनि नचल्ने टिपोट लेखेर ल्याउनुहोस् भनेर पनि मुद्दा सर्दो रहेछ। भनेपछि त कानुनलाई र हामीलाई अवहेलना त अदालतले गरेको अवस्था छ। अहिले सिधै हामीलाई अवहेलना गरिरहेको छ, त्यो के कारण हो अनि त्यो थाहा भएन। त्यसो हुँदाखेरि तुरुन्तै चाहिँ पार्लियामेन्ट बोलाएर हाम्रो मुद्दा, यो मुद्दा हेरेर कस्तो प्रकारको छ, के कारण हो भनेर तुरुन्त कानुन चाहिँ संसदबाट पास गरेर मेरो मुद्दा अन्यत्र जिल्लामा, रूपन्देही जिल्लामा सार्ने व्यवस्था मिलाइयोस् भनेर म अनुरोध गर्न चाहन्छु। किनभने हामी त्यहाँ हुँदाखेरि हामीलाई गुन्डागर्दी पनि आए, कुट्न पनि आए, हामीलाई हर चिज कसैले पनि सुरक्षा छैन। सरकारले हेरिरहेको छ, मैले पठाइरहेको छु। हामीलाई चाहिँ अझ तपाईँको जो दोष गरेको छ, जसले अपराध गरेको छ ऊ सुरक्षित बसेको छ, जसले चाहिँ न्याय मागिरहेको छ ऊ पैसामाथि पनि असुरक्षित छ, अनि बाटोमा हिँड्दा नि असुरक्षित छ। 24 घन्टा लगाएर हामी हेटौँडा पुगेर आज 2 वर्षसम्म रहेको अवस्था हो। यो चाहिँ सरकारले बुझोस् र हामी जनताले नि बुझ्नुपर्छ। हामीमाथि 2,92,000 जनता, म चाहिँ जनप्रतिनिधिलाई भन्न चाहन्छु, जनप्रतिनिधि हामीलाई चुनाव आइरहेछ, म त्यतातिर गइनँ। जनप्रतिनिधि चुन्ने भनेको के को लागि हो? आफ्ना बाबुआमालाई बचाउन, आफूको भ्रष्टाचार बचाउन बनाउने कानुन हो कि मेरो छोरीको हामीलाई यस्ता क्रूर हत्या मरेर हजारौँ महिलाहरूलाई चाहिँ हत्या गरेर यो देशमा छोडिएको छ। हजारौँ महिला मेरो छोरी पछि पनि हत्या भइसके। यिनीहरूको कसैले नाम लिन्छ, कसैले पनि लिन्न। यिनीहरूको लागि कानुन केही रहन्छ हाम्रो लागि न यो छ, मारेको होइन जोगिएको छ। तपाईँको एउटाले अपराध गरेर भाग्यो 14 महिनासम्म। म चुनौती दिन चाहन्छु प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुर देउवालाई, 14 महिनासम्म मेरो छोरी मारेर हिँड्ने मान्छेलाई कसले संरक्षण गरेर राख्यो? गृहमन्त्री कहाँ जानुभयो? उति बेलाको गृहमन्त्री को थियो? किन चाहिँ यस्तो अवहेलना गरियो जनतालाई? जनताले बुझ्न पर्दैन? जनताले चाहिँ तपाईँको चुनाव आयो र झन्डा लिएर कुटाकुट गरेर हिँड्नुहुन्छ। तपाईँहरूलाई अब दिनदिनै बाटोमा चाहिँ अपराध गर्ने दिन आए। मैले आजैबाट चाहिँ भन्छु तपाईँहरूलाई, मैले धेरैलाई भनिसकेको पनि छु, अब हामी होसियार हुनुपर्छ। हामीलाई अब हिँड्दै हिँड्दै जहाँ तहीँ चाहिँ हत्या गरेर फ्याँक्ने अवस्था हुन्छ। अनि एउटा प्रश्न कहाँ उठ्यो भने हत्या गराइएको छ कि गरिएको छ भन्ने प्रश्न उठिरहेको छ। अब हामीलाई के शङ्का भयो भने यो हत्या गराइएको हो, गराइएको हो, गरेको हो भनेर मान्छे बस्दाखेरि किन कारवाही हुन्न? अनि गराइएको हुँदाखेरि यो कारवाही हुन यस्तो अप्ठ्यारो भएको छ। 14 महिनापछि गल्ती थिएन, केही पनि थिएन भनेदेखि उहाँ चाहिँ 14 महिनापछि कसरी चाहिँ तपाईँको अदालतमा आत्मसमर्पण गरेर अहिले जेलमा हुनुहुन्छ? अनि तपाईँको उहाँबाट स्पष्ट भएको छ, मैले के अरे विभिन्न मिडियाहरूमा पुर्याइसकेको छु। तपाईँको अहिलेको जो प्रधान न्यायाधीश हुनुहुन्छ दीपक कुमार कार्की अनि हरिप्रसाद फुयाल, मेरो मुद्दा हेरेर सर्वोच्चबाट चाहिँ तपाईँको यिनीहरूलाई अहिले चाहिँ बढी गर्न सकिन्न, यिनीहरूलाई जेलमै राख्नुपर्छ भनेर चाहिँ जो छ 2077 साल असार 6 गते दीपक कुमार कार्की र हरिप्रसाद फुयालको इजलासबाट चाहिँ यो फर्केर आएको छ भने आज उहाँहरूले के हेर्नु भएको छ? यो देशमा सही न्याय हो? तुरुन्तै चाहिँ जनतालाई जवाब दिनु पर्यो। अनि हामीलाई रात दिन गरेर मेरो प्रत्येक दिनको 30,000 अनि यो हत्या यसरी दिनदिनै हत्या, यसलाई चाहिँ नगरिकन अब हामीले जनताले प्रश्न गर्ने बेला आएको छ। मैले त अनुरोध गर्छु, जबसम्म सुस्मिता केस फासिल हुन्न, म चाहिँ जनतालाई अपिल गर्न चाहन्छु, यो चुनाव बहिष्कार गर्नु, चुनाव बहिष्कार गर्नुहोस्, म बहिष्कार गर्छु। किनभनेदेखि यो आज आयो एउटा काटेछ, भोलि आयो चुनाव आयो, कोही पनि जान्न, केही पनि जान्न भन्दै सार्ने कि 2 वर्ष हत्याका अभियोग जो अभियोगमा चाहिँ हुनुहुन्छ 2 वर्षदेखि 4 जना, 6 महिनादेखि 1 जना, 5 जना जेलमा हुनुहुन्छ। हामीले मारेका हौँ, तेरी छोरी हामीले मारेका हौँ भनेर त्यत्रो महिलाको सामुन्ने हेटौँडा पनि हामीले मारेको भनेर भनेको आवाज चाहिँ हजारौँ महिलाहरूले सुन्नु भएको छ, गरेछ। त किन कारवाही हुन्न अनि किन यस्तो चाहिँ चपल र मचल गरिन्छ देखेको छ। हामीले कसैलाई फसाउन खोजेका छैनौँ। यदि मैले भन्छु कसैलाई फसाउन खोजेको भए हत्या गर्नुभएको उहाँहरूले स्वीकारिसक्नु भएको छ। हामीले गरेको उहाँहरूले हामीले प्रमाण पेश गर्ने हो। हामीले चाहिँ कसले अभियोग गर्यो, कसले के गल्ती गर्यो भनेर चाहिँ अदालतले जो तपाईँको चाहिँ छेकथुनमा राखेको हुन्छ उहाँहरूलाई चाहिँ प्रमाण पुग्यो अनि उहाँहरूको केस चाहिँ दायर भयो भने उहाँहरूले सजाय खाने भन्छ। कुनै पनि प्रमाणको कमी छैन, हामीले प्रमाण पेश गरिसकेका छौँ। यदि हुन्न, यदि केही भयो भनेदेखि म अन्तर्राष्ट्रिय अदालतमा यो फाइल बोकेर जान्छु। म चाहिँ मैले न्याय माग्छु, न्याय दिनुपर्छ। म मेरो छोरीको लागि चाहिँ न्यायको लागि यसरी म तडपेर हिँडेको छैन। यहाँ चाहिँ 2 करोड 92 लाख जनताको लागि चाहिँ न्याय सही होस् भनेर म हिँडिरहेको छु। जनताले पनि चाहिँ मेरो आवाज सुने सहयोग गर्नुभएको छ। लाखौँ जनताले, यो देशका जनताले सहयोग गरेर हामी यहाँ पुगेका छौँ। यस्तै सहयोग गर्नुहोला अनि यसरी नै सहयोग गरिदिनु होला र चाहिँ यो अन्तिम उसमा निचोडमा पुर्याइदिनु होला भन्ने अपिल गर्दै म तपाईँहरूको माझबाट आफ्नो सुस्मिताको बाबा अनि मम्मी खुदै हुनुहुन्छ। अनि त्यहाँ विभिन्न जस्तो एउटा हाम्रो चाहिँ खेमराज सर कता जानुभयो, खेमराज सर चाहिँ हाम्रो नारायण दाई, अनि उहाँ चाहिँ इजलासभित्र बसेको अवस्था छ, उहीँ केस सुनेको अवस्था पनि छ, सबै सर्वसाधारण जो गएर पनि। अनि त्यसो हुँदाखेरि उहाँहरूबाट केही शब्द केही भन्नु छ भनेर तपाईँहरूसित केही जिज्ञासा छ भनेदेखि मलाई अरू राजनीतिक कुरा छोडेर अनि यो मुद्दा 2077 सालदेखि अहिलेसम्म धोका बहुत भयो हेर्नुहोस्। अनि मैले भिडियो सार्वजनिक गरेको छु, मैले कसैलाई पनि दोष लाउन चाहन्न, तर म यति भन्न चाहन्छु, राज्यको अपमानलाई सार्वजनिक गर्न नपरोस्, किनभने त्यो लगभग त गइसकेको छ। त्यो चाहिँ मैले व्यक्तिले भनेर ऊ गरेको छैन, त्यो चाहिँ मसित मैले तपाईँहरूलाई उपलब्ध गराउने भए म चाहिँ त्यो भिडियो पनि चाहिँ उपलब्ध गराइदिउँला। हामीलाई के के व्यवहार गरेका रहेछन्, हामी के दुःख झेलेर आज यहाँसम्म आएका रहेछौँ। अब अन्तिममा मुद्दा फैसला हुन्छ भन्दाखेरि आज चाहिँ रिपोर्ट लेखेर दिए, भोलि चाहिँ मान्छे त भात खान गयो, पर्सि त यस्तो पनि न्याय मिल्छ। अब 2 करोड 92 लाख जनता होसियार हुनुहोस्। अब यो देशमा बाँच्न मुस्किल छ। यो जवाब जबसम्म जनतालाई आउन्न तबसम्म बाँच्न मुस्किल छ भन्दै।